श्रद्धेय दर्शक श्रोता एवं मेरा प्यारा प्यारा शिक्षक साथीहरू, आज शिक्षक आन्दोलन 18औं दिनमा प्रवेश गरेको छ। मैले सामाजिक सञ्जाल सञ्चार माध्यमहरूबाट थाहा पाएको छु। हजारौं हजार शिक्षक साथीहरू काठमाडौँ नयाँ बानेश्वरमा जम्मा हुनुभएको छ। त्यहाँ नेपाल शिक्षक महासंघले घोषणा गरेको आन्दोलनलाई पूर्ण रूपले सफल बनाउनु भएको छ। वार्ता पनि चलिरहेको छ र अझ एउटा टुङ्गोमा पुग्ने अवस्था देखिएको छैन र मलाई विश्वास छ चाँडै नै हाम्रा जायज मागहरू, हाम्रा शिक्षालाई अग्रगामी निकास दिने मागहरू राज्यले सम्बोधन गर्नेछ। यसमा कसैले पनि राजनीतिक कर्मीहरूले, राजनीतिक पार्टीहरूले, सरकारले, नागरिक समाजले, मानवाधिकारवादीहरूले, यसै गरी जनजनले हाम्रा जायज मागहरूलाई बुझेर समर्थन, सहयोग र पुरा गर्नका निम्ति आवाज दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। तर पनि यदाकदा केही अल्पज्ञानीहरूले शिक्षकहरूलाई दोष लगाएर विभिन्न कुराहरू गरिरहेका छन्। त्यस विषयमा अलिकति मनमा चस्स परेर आज मैले एउटा कविता लिएर आएको छु। कवितामा व्यङ्ग्य पनि छ र कवितामा भाव पनि छ। शीर्षक मैले राखेको छु शिक्षा ऐन र नियमावली 2082। अब नयाँ शिक्षा ऐन 2082, शिक्षा नियमावली 2082 किन जारी गर्नुपर्छ त? यो शीर्षकमा मैले यहाँहरूलाई मेरो एउटा सानो कविता सुनाउँदैछु। कलो खाने कुकुर नसम्झ, कलो खाने कुकुर नसम्झ, हामी त गुरु हौँ, हामी त गुरु हौँ। आफू भोकै बसेर भए पनि, आफू भोकै बसेर भए पनि झुपडीमा टुकी बालिरहेका छौँ, झुपडीमा टुकी बालिरहेका छौँ। पूर्ण पूर्णमिदम, पूर्ण पूर्णमिदम, व्यक्ति फेल कोही हुँदैन। त्यसैले पञ्चायतकालीन कालो शिक्षा ऐन फाल्दैछौँ। त्यसैले पञ्चायतकालीन 2028 को शिक्षा ऐन फाल्दैछौँ। यहाँ थोरै प्रसङ्ग के हो भने शिक्षकहरूले विद्यार्थी फेल गराउँछन् भनेर चाहिँ व्यङ्ग्य गरिन्छ। वास्तवमा व्यक्ति पूर्ण पूर्णमिदम, सबै सक्षम छ, सबै पूर्ण छ। एउटा ठुलो चट्टान सानो अंशमा चाहिँ टुक्र्याउनुहोस्, त्यसमा ठुलो चट्टानमा हुने गुण हुन्छ। तर दक्षता, क्षमता आदिको आधारमा उसले कतिको चाहिँ परिश्रम गर्यो, पौरख गर्यो, पारख गर्यो, त्यस आधारमा पूर्ण दक्ष, दक्ष बन्ने हो। तर असफल मान्छे कोही पनि हुँदैन। त्यसकारण शिक्षकले एउटै कक्षा कोठामा पढाएका विद्यार्थीहरू फर्स्ट हुनु र अन्तिम हुनु त्यो अन्यथा होइन। 5 नम्बर ल्याउनु र 100 नम्बर ल्याउनु त्यो अन्यथा होइन। तर 100 नम्बर ल्याउनेको त्यही अनुसारको दक्षताको पारख हुनु पर्यो, 5 नम्बर ल्याउनेको त्यही अनुसारको दक्षताको पारख हुनु पर्यो। यसरी फेल गराउँछन् भनेर हामी विधाता होइन, हामी अदृश्य शक्ति होइन, हामी साक्षात भगवान पनि होइन। कसैलाई फेल गराउने, पास गराउने त्यो अधिकार हामीलाई छैन। त्यसकारण प्लिज हामीलाई त्यसो नभनिदिनुहोस् भनेर यो श्लोक चाहिँ मैले बनाएको हुँ। अब म दोस्रो श्लोकमा जान्छु। राजनीति गर्नेहरू सबै प्रधानमन्त्री हुँदैनन्, राजनीति गर्नेहरू सबै प्रधानमन्त्री हुँदैनन्, छरेका मकै सबै बारीमा उम्रँदैनन्, छरेका मकै सबै बारीमा उम्रँदैनन्। जो जे भए पनि औकात अनुसार सम्मान हुनुपर्छ, जो जे भए पनि औकात अनुसार सम्मान हुनुपर्छ। 5 नम्बर ल्याउने होस् वा 100 नम्बर ल्याउने विद्यार्थी होस्, क्षमता अनुसार सम्मान पाउनुपर्छ, क्षमता अनुसार सम्मान पाउनुपर्छ। र त त्यसैले शिक्षा ऐन 2082 आउनुपर्छ, र त त्यसैले शिक्षा ऐन 2082 आउनुपर्छ। 5 नम्बर ल्याउनेलाई फेल नभनौँ, थोरै यसमा वर्णन गरेँ। 100 नम्बर ल्याउनेलाई एकदम फर्स्ट नभनौँ। 5 नम्बरको उसको सामाजिक अवस्था, उसको मानसिक अवस्था, उसका शिक्षा आर्जन गर्ने सेवा सुविधाको अवस्था र उसको दिमागले सम्झन सक्ने क्षमताका आधारमा उसले 5 नम्बर ल्यायो। 100 नम्बर ल्याउनेलाई बरु प्रधानमन्त्री नै बनाऊ, 5 नम्बर पाउने त पिउन बन्न त पाउला नि, त्यो असफल त होइन।
अपाङ्गको निम्ति छुट्टै शिक्षा छ। अपाङ्ग भएर काम थोरै नम्बर ल्याएको पनि होइन, अथवा अपाङ्गले पनि राम्रो नम्बर ल्याउन सक्छन्, उनीहरूलाई पनि त्यही किसिमको चाहिँ अवसर दिउँ भन्न खोजेको। यो फेल पास गर्ने सिस्टम नै गलत छ। फेल पास भनेर हामीले कसैलाई भन्नु हुँदैन। त्यसैले यो ग्रेडिङ सिस्टम ल्याएको हो। तर अझ पनि नबुझेर ठुला बडा भनाउँदा व्यक्तिहरूले नै यो फेल पास भनेर हामीमाथि फेल गराएको आरोप लाउँछन्। यो सरासर चाहिँ झुट हो। अब म तेस्रो श्लोकमा जान्छु। सके शिक्षक बन। हेर्नुहोस् है दर्शक श्रोता महानुभाव शिक्षक साथीहरू, संसारमा सबैभन्दा मर्यादित र ठुलो पेसा भनेको शिक्षक बन्नु हो। सके शिक्षक बन, नसके डाक्टर, इन्जिनियर, नेता र पिउन औकात अनुसार हुन पाउनुपर्छ। अहिले मैले भनेको 100 नम्बर ल्याउने र 5 नम्बर ल्याउने कहाँ पर्छ है। सके शिक्षक बन, नसके डाक्टर, इन्जिनियर, नेता र पिउन औकात अनुसार हुन पाउनुपर्छ। त्यही अनुसार दक्षता, लगनशीलता र पौरख पारख गर्ने शिक्षा नियमावली 2082 आउनुपर्छ। हामीले थोरै नम्बर ल्याउनेलाई कहाँ राख्ने हो? समाजको राम्रै ठाउँमा राखौँ। धेरै नम्बर ल्याउनेलाई कस्तो राम्रो ठाउँमा राख्ने हो? त्यही भएर राजनीति गर्नेहरूमा पनि शैक्षिक योग्यताका प्रश्नहरू उठेका छन्। अब यसै गरी चाहिँ विभिन्न प्राविधिक पेसाहरूमा पनि अनुभवका कुराहरू उठेका छन्। यसलाई हाल्न पर्यो, शिक्षा नियमावली बनाउन पर्यो हजुर। त्यसो गर्यो भनेदेखि कोही फेल हुँदैन। सबैले औकात अनुसार जिरोबाट सुरु हुन्छ सबै कुरा। 1 ल्याउनु पनि प्रगति हो, 99 ल्याउनु पनि प्रगति हो। 1 ल्याउनेले थोरै प्रगति गर्यो, 99 ल्याउनेले धेरै प्रगति गर्यो। त्यसको स्तर निर्धारण, त्यसको पौरखको पारख कसरी गर्ने, यो शिक्षामा झल्किनुपर्छ। त्यही भएर हामी शिक्षामा पछाडि छौँ। यो कुरो हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लागेर यो श्लोक बनाएको हो। अब म अन्तिम चौथो श्लोक भन्दैछु। हामीलाई शिक्षक आन्दोलनलाई बढी रमिता भयो भनेर चाहिँ कोही कोहीले भन्नुभएछ, त्यो बारेमा चाहिँ म यो श्लोकमा भन्छु। कोही कौसीमा बसेर हाम्रो पीडाको रमिता हेरिरहेछन्, कोही कौसीमा बसेर हाम्रो पीडाको रमिता हेरिरहेछन्। रेलिङ भाँच्नु, मुखमा पट्टी लाएर जकेट फुकाल्नुलाई उनीहरू बौद्धिकता ठान्छन्। रेलिङ भाँच्नु, मुखमा पट्टी लाएर जकेट फुकाल्नुलाई उनीहरू बौद्धिकता ठान्छन्। हामी शिक्षकहरू समुद्र हौँ, दुःख सुख समान छ। हामी शिक्षकहरू समुद्र हौँ, दुःख सुख समान छ। उनीहरू त केही नभए डाँको छोडेर रुन पनि भ्याउँछन्। उनीहरू त केही नभए डाँको छोडेर रुन पनि भ्याउँछन्। हेर्नुहोस् त, शिक्षक र अरूमा कति फरक छ। जस्तासुकै दुःख पीडा, 25 रुपियाँ 375 रुपियाँ तलब हुँदै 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 अहिले तलब पनि अरूको भन्दा कमी छ, तर पनि हामी काम गरिरहेका छौँ। हामीलाई कुनै सेवा सुविधा छैन, काम गरिरहेका छौँ। तर मन्त्री भयो भने, यता भयो भने, उता भयो भने त्यो हुनका निम्ति हत्कण्डा प्रयोग गरिन्छन्, रेलिङहरू भाँचिन्छन्, मुखमा पट्टी लाइन्छन्, ए बोल्न पाइन्छ भनेर कराइन्छन्। त्यो बौद्धिकता उहाँहरूको। हामी पढाउने, यसो गरौँ, नियम कानुन राम्रो बनाऊँ भन्ने चाहिँ हामी रमिते। कस्तो उदेकको विषय छ, कस्तो बौद्धिकता होला उहाँहरूको। दरिद्र बौद्धिकता भन्छु म त्यस्तोलाई, बौद्धिकता नै नभएको दरिद्रता बुद्धिमा। हामी समुद्र समान छौँ। हामीले हिजो राजनीतिमा पनि अग्रगमनका निम्ति क्रान्तिलाई सहयोग गऱ्यौँ नै, सङ्घर्षलाई हामीले मलजल गऱ्यौँ नै, गाउँ गाउँ जनताको समक्ष सबभन्दा नजिकबाट बसेर कन्भिन्स गर्ने नै शिक्षकहरू हुन्। शिक्षकका बुई चढेर अहिले माथि गए भन्दैमा तपाईँहरूले शिक्षकले गरेको आन्दोलनलाई रमिता नभनिदिनु होला प्लिज। हाम्रो पनि मन छ, अलिअलि दुख छ, तर हामी भनिहाल्छौँ। मैले कविता बनाइहालेँ। तपाईँहरूले पद नपाएर डाँको छोडेर रोएको पनि हामीले देखेका छौँ। हामी रुँदैनौँ, हामी समुद्र हौँ, सुख दुःख भोगेका छौँ। त्यसकारण यसरी शिक्षकहरूमाथि अपमान हुने काम चाहिँ नगरिदिनु होला भन्दै दर्शक श्रोता मेरा सम्पूर्ण शिक्षक साथीहरू, म स्वास्थ्यको कारणले गर्दा काठमाडौँ उपस्थित हुन सकिनँ, तर म सामाजिक सञ्जालबाट आफ्ना विचारहरू राखिरहेको छु। म आन्दोलनलाई पूर्ण समर्थन गर्दै मेरो विद्यालय, मेरो गाउँपालिकाभित्रका विद्यालयका साथीहरू प्रतिनिधिमूलक ढङ्गबाट अहिले त जहाँसम्म लाग्छ 60% साथीहरू काठमाडौँ यो पालिकाबाट पुगिसक्नु भएको छ र भोलि सङ्घर्ष लम्बिने स्थितिमा सबैजना चाहिँ हामी काठमाडौँ आउन पनि तयार छौँ, आउँछौँ। यो सरसल्लाह पनि हुँदैछ भन्दै म मेरो यो कवितालाई यही टुङ्ग्याउँछु। हस्त नमस्कार।